श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचा पं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासा मिति जस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासा ततो जयद्मुदिरय श्री स्वस्थानी परमेश्वरी नमो नमः। सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण छोडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो यो पवित्र यज्ञमा यस्तो किन भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्य मान्दा भए। यज्ञमा भएको सम्पूर्ण खबर लिएर नारद तत्काल कैलाश पर्वतमा पुगेर भगवान शङ्करलाई सम्पूर्ण कुरा विस्तार गर्नुभयो र नारदको कुरा सुनेर महादेवले ध्यान दृष्टिले हेर्दा सम्पूर्ण कुरा थाहा पाउनुभयो। त्यसपछि उहाँमा क्रोध उत्पन्न भयो र महादेवको शक्तिले सतीदेवीको शरीर अग्निले दहन गरिनन् र महादेवको क्रोधले गर्दा एकछिन पछि अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो र वायु पनि विपरीत दिशामा तेज तेजले बहन थाल्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो पर्न थाले। कसैलाई हावाले उडाई लग्यो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना छोरी ज्वाइँहरूलाई भन्न लाग्यो, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यज्ञमा हाम फाले। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति छेउ गई भन्न लागे, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पातलाई कसरी साम्य पार्ने? देव सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखी हुँदै नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राणप्रिय तथा तीन लोककी माता सतीदेवीले पापिष्टका यज्ञमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। यस दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरको भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध गर्न त सकेका छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्यारीले अग्निमा प्रवेश गरी प्राण छाडिन्?
श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्य कुरा कसरी बोलाउला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना तीन नेत्रबाट आगाका ज्वाला निकाल्दै दारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सती देवीलाई सम्झाउँदै अत्यन्त क्रोधित भई आफ्ना तिनैवटा आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शरीरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो र त्यसैबाट मेघ गर्जे झैँ ठुलो आवाज निकाल्दै महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत प्रमथगण समेत भई महाकाली प्रकट हुनुभयो र महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्ने सामर्थ्य भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे भगवान, मलाई के कामले प्रकट गर्नुभयो? आज्ञा होस्। यदि भनी महाकाली भगवती खडा भइरहनुभयो र महादेवले फेरि शरीरको जटाबाट अर्को पनि एउटा रौँ निकाली भूमिमा पछार्नुभयो र त्यसबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीलाई प्रकट गर्नुभयो? आज्ञा गर्नुहोस् के हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ, के सबै समुद्रलाई एकैछिनमा सुकाऊ, के हामी विष्णु आदि नाम गरिएका सारा देवतालाई एकैछिनमा भस्म गरौँ अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याउँ। वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ ध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत प्रमथगण समेत दक्षको नाश गर्न जाऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु र यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोटन भयो र ठुलो भूकम्प गयो। साथै सात समुद्र समेत कम्पित भएर पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भएर दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बग्न लाग्यो र यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवता तथा यक्ष किन्नर नाग पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे र यसपछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न थाले। यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग कराएर रुँदै 10 दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टाले टेकी माटो खान लागे र कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू यक्ष गन्धर्व किन्नर दैत्यहरूले त्यस अवस्थादेखि दक्ष प्रजापतिको निम्ति आआफ्ना शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरे। सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताहरूले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अन्यास्त्र, तमोर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादि। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजहरूमाथि पसेर भए जतिका देवता अन्य गणहरूको टाउको निमोठी खाएर उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिएर राता राता आँखा गरी वर्षा कालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ क्षणभरमै धेरैको नाश गर्नुभयो। र फेरि वीरभद्रले पनि आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेतले शत्रु पक्षका देवताहरू मध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको तनतनी रगत चुस्न लागे। रगतले मातिएका कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। र फेरि दक्ष गन्धर्व यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण फेरि दक्ष प्रजापतिका सेनालाई पालै पलभरमै सखाप पारे। विषम ज्वरोले सबैका शरीरमा प्रवेश गरेर बेहोस गराएर त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवतालाई बेहोसमा गएको देखि आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गराई सबैलाई होसमा ल्याउनु भयो। र फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनु भयो। र त्यसको कसैको शरीर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागेर कोही भाग्न नसकी भूमिमा परिरहेर यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समाति यज्ञमा हालेर भस्म गर्न लागेर वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधित भई राता राता आँखा पारेर नागले निश्वास गर्दा झैँ सुस्केरा हाली अग्नि ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालमा रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। र त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागेर शिवसेनासँग लड्न लागे, हिँड्न लागे भने त्यो देखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गण सहित भएर लड्न लाग्नुभयो र यसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भए झैँ भई फाड्दछ, त्यस्तै प्रकारले देवताहरूका सेनालाई 10 दिशामा भगाउनु भयो र त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमोदकी गदा प्रहार गर्नुभयो र गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो र फेरि विष्णुले नन्दीभृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई शङ्ख बजाई गदा प्रहार गर्नुभयो र त्यसको चोटले कोही भूमिमा परी मूर्छा भएर कोही भाग्न लागे। देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी भनी जय जय गान गरी पुष्पवृष्टि गरेर ती देवता र यक्ष गन्धर्व किन्नर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीरभद्रका कानमा पर्यो र त्यसपछि उहाँको होस खुल्यो र आफ्ना सेनाहरू कोही भूमिमा परेका कोही भाग्न लागेका देखि वीरभद्र अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो र त्यो त्रिशूल श्री विष्णुका छातीमा गई बज्रिन पुग्यो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो र वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालको मेघ झैँ गर्जना गरी दक्षका सेनामाथि जाई लाग्नुभयो र कोटी कोटी देवताको नाश गर्नुभयो र वीरभद्रका गर्जेका स्वरले देवताहरू त्राई त्राई भनी कराई जता पायो उत्तै भाग्न लागेर यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो र महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाति पछाडि खड्गले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे, चतुष्षष्टि योगिनीले पनि कसैलाई निमोठेर मारे र कसैको काखीमा हातले प्वाल पारी मुख बगाई रगत पिउन लागेर कसैलाई पक्री यज्ञमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेना नाश भयो र चारैतिर हाहाकार मच्चिन थाल्यो र यता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा परेर भूमिमा लडिरहनुभएका विष्णुको कानमा पर्यो र मूर्छाबाट ब्युँझी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष दक्ष सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गराउँला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एक दशरुद्र तेरो सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो र विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। वीरभद्रको यस्तो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो र त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलय कालको मेघले गर्जन गरे जस्तै शब्द गरी काल रुद्र गए झैँ गयो र यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गणले त्राई त्राई महादेव भन्दै महावीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो सुदर्शन चक्रलाई निल्न वीरभद्रले पनि तुरुन्तै आफ्नो मुख बाउनु भयो र साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डे अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथाय दक्ष सेना विध्वंस विष्णु वैकुण्ठ गमनो सप्तम अध्याय। श्री उमा महेश्वरभ्याय नमो नमः। उपनयतु मंगलवा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमीक्षण कृष्ण काले वर्खन्तु प्रजन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षयवराहितो भ्रमणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सत्यं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथा प्रसंग या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्धिर्मानवा निःस्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।